आनन्द, तर त्यो तलको उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ है हिँड्नको लागि। आनन्द, तर त्यो तलको उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ है हिँड्नको लागि। जङ्गलतर्फ है त। अनि उकालो इन्जोय गर्नु होला। अब 10 मिनट जति लाग्छ होला, सक्छौ हिँड्न? हेर्ने हो साथीहरू, नसकिरह होला अब बोक्नु अरे। ओ ह्याप्पी होली। डर लाग्दै यहाँबाट बाघ ह्याङ गरेर तातो जान्छ नि। सानोमा उकालो ओह्रालो मामा घर जाँदाको याद आयो त मलाई त भाइ। Hello everyone, welcome back to my YouTube channel. हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। गाइज, आज चाहिँ हामी घुम्नको लागि जाँदैछौँ, ट्राभलिङ गर्दैछौँ। कता भन्दाखेरि हामी चाहिँ लागिरहेको छौँ आज कागेश्वरी मनोहराको एकदमै भाइरल अनि एकदमै राम्रो आनन्द आउने ठाउँ जाँदैछौँ। कहाँ भन्दाखेरि मनिचुड देखिराख्नु भयो होला, हजुरहरूले पनि याद गर्नुभयो होला। अहिले टिकटक, फेसबुक, युट्युब जताततै भाइरल ठाउँ हो यो। हजुरहरूले देखिराख्नु भएको छ होला, सर्च गरेर पनि हेर्न सक्नुहुन्छ लोकेसनको लागि। र अनि हामी चाहिँ घुमेर होइन कि घुम्न जाँदैछौँ भन्नु पऱ्यो। ल, ऊ दुईजना यता आउँदै हुनुहुन्छ अनि तिनजना उता हुनुहुन्छ। मसँग गरेर हामी छजना चाहिँ घुम्न जाँदैछौँ। अब लागौँ। यहाँनिरबाट जाने हो क्या। यहाँनिर चाहिँ यस्तो अनुसन्धान गरेर के कसो बोकेर हिँडेको भनेर चाहिँ नगरिकन जाने दिँदैन क्या। ठ्याक्क आउने हो, अब बाटो यता साइड र उता साइडबाट आउने हो। र यहाँनिर टिकट लिएर चाहिँ अनि हजुरहरू मनिचुड जान सक्नुहुन्छ है। सबै विवरणहरू चाहिँ यहाँ छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालयको सर तलदेखि माथिसम्म हेर्नु होला। यहीँबाट पनि आउने हो, यताबाट पनि आउने हो। र सर यहाँबाट गएर ऊ त्यो साइडबाट आउने हो। अनि यसो गएर ठ्याक्क त्यहाँ टिकट काट्ने। आउन त आयौँ, तर मेरो साथी यहाँ हिँड्नै नसक्ने भएर अलस तलस छ। बोक्नु भने मेरोभन्दा बेसी वेट होला उसको। के गरी बोकौँ, बुढो दुईजनाले छोडेर गइसक्नुभयो, उसको बिहाल छ। आऊ छिटो छिटो, सास बढेर बिहाल त मेरो नि बिहाल छ है। होइन, एकचोटि फर्केर पछाडि फर्केर नि नहेर्ने चाहिँ कस्तो होला। कहाँ पुग्यो होला ल, धन्नकै रहेछ बाबा। कहाँ यो दुईजना? गाइज, हामी चाहिँ लगभग आइसक्यौँ, अब धेरै छैन, अब है 5 सेकेन्ड आइपुगिसक्यो। न त्यो त्यही हो, आइसकेका छौँ। तर हिँड्नलाई अलिकति गाह्रो। माथि पुगेपछि आनन्द छ। सबैजना फर्किँदै हुनुहुन्छ, जाने गइराख्नु भएको छ, आउने आइराख्नु भएको छ। हो, यति मेहनत गरेर आइसकेपछि फेरि बस्नुको त्यहाँको हावा खानुको मजै छुट्टियो नि त फेरि।
दुईजना एकचोटि गाह्रो भनेर पछाडि फर्केर नहेर्ने दुईजना यहाँ आराम गर्दै यता बाबु यता। एकदमै भाइरल भएको मनिचुड चाहिँ लगभग हामी पुग्नै लागिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ उतातिर रमाइलो गर्दै हुनुहुन्छ, डान्स गरेर उता खाजा खाँदै हुनुहुन्छ। मनिचुड ल एकदमै रमाइलो है। हिँड्न चाहिँ उकालोमा अघि कस्तो गाह्रो भयो, तर हेर्नु न उता जोडी जोडी साथीहरू आफ्नो आफ्नो तालमा हुनुहुन्छ, कोही उता फोटो खिच्दै हुनुहुन्छ, कोही यता गफा गर्दै हुनुहुन्छ, होइन यो कस्तो ठाउँ होला भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। ल यही हो एकदमै भाइरल अनि एकदमै ट्रेन्डिङमा चलेको टिकटक, युट्युब, इन्स्टामा भाइरल भएको ठाउँ। अनि उता उच्चै खाँदैछ खरबुजा, ल खाऊ खाऊ न। किन बाबु खान्छ होला नि, खाऊ खाऊ। ल खाइदियो, हाई गरौँ न त रूपा, हाई। कस्तो लाग्यो त केटी? गाह्रो भएको भयो नि उकालो चढ्दा? अँ एकदम। ल न बाबुले खान्छ, गाह्रो भइरहेछ न, खाऊ बिस्तारै खाऊ। एकदमै शीतल हरर मजाले हावा आइरहेछ। ल छ पुग्नै बाँकी छ नि त, म त्यहाँ अलिकति थोरै जङ्गल हिँडेर अनि त। ल है त हजुरहरूले देख्न सक्नुहुन्छ मनिचुड। यहाँनिरबाट चाहिँ अब लगभग धेरै मिनट लाग्दैन, लाग्ला अब खै बिर्सिसकेँ मैले नि, तर छिट्टै पुग्छौँ, धेरै पनि लाग्दैन। लाग्यौँ अब हामी फेरि एकछिन आराम गरेर लाउनु होला सबैजना घुम्नको लागि, एकदमै आनन्द। तर त्यो तलको उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ है हिँड्नको लागि, अनि यहाँ आइसकेपछि चाहिँ आनन्द छ होला। हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी लाग्यो जङ्गलतर्फ नि, आउँदै हुनुहुन्छ हाम्रो उता दुईजना साथी जोडी। अब लाग्यौँ हामी जङ्गलतर्फ है त। कस्तो रमाइलो छ एकदम चिसो। हाई, कस्तो लागिरहेछ तिमीलाई?
हेलो, एकदम बबल रमाइलो, राम्रो, सुन्दर, एकदमै चिसो, तलतिर गर्मी,
अनि उकालो चढ्न अलिकति गाह्रो हो, त्यसपछि भने धेरै उकालो चाहिँ छैन, बानी नहुने मान्छेहरूलाई, तर मर्निङ वाक हिँडिराख्ने मान्छेहरूलाई चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन है।
धेरै उकालो पनि छैन नि।
ल आउनु होला हजुरहरू पनि, आएर इन्जोय गर्नु होला।
कस्तो अँध्यारो भएको हेर न। हजुर दाइ, कस्तो अँध्यारो भएको? यही त हो नि दाइ यसको खासियत। मलाई त बबाल मनपर्छ दाइ, यस्तो नेचरहरू ए बबाल मनपर्छ। म त लास्टै इन्जोय गर्छु।
ल अझ आज पनि रहन्छ पानी नै खोलामा। ल रूपा, अब 10 मिनट जति लाग्छ होला, सक्छौ हिँड्न? अझै रे। ल अब चाहिँ हामी आइसक्यौँ ठ्याक्कै मनिचुड हेर्ने हो साथीहरू, ल हेर्नु होला। ल हामी चाहिँ फाइनली आइसक्यौँ मनिचुडको पोखरीमा आइसक्यौँ है गाइस। पहिला चाहिँ अलिकति फिक्का फिक्का थियो, अहिले चाहिँ एकदम राम्रो भएको छ पहिलाको भन्दा एकदमै। अहिले चाहिँ चेरी च्याट्ट पारेर सजाएको छ। पहिला चाहिँ अलिकति फोहोरहरू थियो भन्दाखेरि अहिले चाहिँ एकदम राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यो ढुङ्गा त्यहाँ छ, त्यो उचाल्यो भने चाहिँ धर्म गरिन्छ अरे भन्ने प्रचलन छ होइन। ल उ त्यो चाहिँ एकैचोटि एउटा काँधमा उचाल्यो भने चाहिँ राम्रो हुन्छ अरे भन्ने छ। र यहाँ हिरो रुजन आइरहेको छ, हामीले चाहिँ बाबु नानी ल्याएनौँ है। ल यही हो मनिचुड। ल देख्नुभयो, देख्नुभयो गाइस मनिचुड देख्नुभयो। मनिचुडको विशेषता भनेको यही हो है। ल ल ल ल ल हाम्रो ग्रुप चाहिँ 4जना 5जना थियौँ। कता हो क्या मान्छे? बाबु चाहिँ दौडाइछ उता, रूपा कहाँ गए? ल हजुरहरूले देख्न सक्नुहुन्छ, आउनु होला, एकदमै रमाइलो अनि एकदम आनन्द शीतल रमणीय जङ्गलको बिचमा हजुरहरूले देख्न सक्नुहुन्छ है। यही हो हजुरहरूले टिकटकमा एकदमै भाइरल देख्नुभएको ठाउँ। ल हाई रुजन, हेलो गर, हेलो।
खोइ त उनीहरू खोइ त।
ल अझ स्ट्यान्ड ल्यायो भए चाहिँ दामी देखिन्थ्यो होइन, तर हातले खिच्दाखेरि चाहिँ मजाले हिँड्दाखेरि हल्लिने क्या फेरि। तर पनि ठिकै छ, नहल्लिने कोसिस चाहिँ गरेँ, तर पनि हल्लियो होला अलिअलि, केही छैन गाइस। हामी चाहिँ आइसकेका छौँ है। ल मणिचुरको यही हो, अलिक सजाएको छ है। पहिला चाहिँ यस्तो थिएन, तर अहिले चाहिँ एकदमै राम्रोसँग सजाएको रहेछ क्या। यसले गर्दाखेरि पनि त्यो दिउँसोको घामहरूमा बस्नलाई चाहिँ एकदम आनन्द भयो नि त, शीतल भयो नि त। त्यो भएको कारणले पनि राख्नु नि एकदम राम्रो पनि हो। अहिले त वारीबाट पारी देखिन्न यसले गर्दाखेरि। त्यही भने बिस्तारै जाऊ है। ल यही हो यसको मुख्य भनेको आनन्द यही छ, मजाले वरिपरि बस्छ। अहिले त मध्य घाममा आयौँ कि हामी, तर अलि दिउँसोतिर आएको भए चाहिँ शीतल हुन्थ्यो। यो अघि चाहिँ चुपचाप बसेर एकछिन पोखरीको नजिकै बस्यौँ होइन, अहिले चाहिँ यहाँ। ल त्यो होइन नि, त्यो बोक्ने त्यो काँधमा त्यो
यसलाई नि यत्रो बनाएर राख्नु
यो काँधमा यो छ नि, त्यो उचालेर हो नि।
फुटाइसकेको छ यो पनि।
पहिला यहाँ त माटो मात्रै थियो नि त, अहिले चाहिँ यस्तो ढुङ्गा राखेर छ।
यो पनि कहाँ यत्रो सकिन्छ कि छैन, कसैले उचाल्नु छैन छैन, त्यहाँसम्म त उचाल्नु
ट्राई गर्नु त, झन् अस्तिको त कस्तो गोलो थियो नि। उचाल्नु न हैसे। पहिलाको चाहिँ अलिक सजिलो खालको थियो है। ए ए ए ए ल सक्यो सक्यो सकेन ल, सक्यो सक्यो। पहिला कति रमाइलो हुन्थ्यो।
कुन्टल
सक्दैन नि तिम्रो भिनाजुले बल्ल बल्ल सक्यो। काँधमा राखेर यो वरिपरि घुमाउनु भएको थियो त्यस्तो उता बुढोले। सकिन्न सकिन्न बाबु, सक्दैन सक्दैन। एकजना केटी मान्छेले त झन् कति धेरै ट्राई गरिरहेको थिएन, थोरै चाहिँ उचाल्यो तर सकिन्न कि बिचरा। जाउँ ल भयो, बल नगर्नु। पर्दैन पर्दैन।
जोड लगा जोड लगा जोड लगा जोड लगा।
ल जाउँ ल।
एक क्विन्टलभन्दा माथि सँगै
पहिला यहाँ माटो मात्रै थियो नि, बाङ्गा खसाल्दा नि केही हुँदैन थियो क्या नसक्नेले। अहिले त यो ढुङ्गा राखेर चाहिँ फुटाइसक्यो त्यहाँ। लगाइस अब हामी चाहिँ लाग्यौँ। ल लड्यो बाबु घरतिर। मेरो बुढो र चाहिँ बाबु चाहिँ आउँछ। बुढो बुढो त्यो बोक्ने त्यही होइन, बोक्ने त्यही होइन, सक्नु भयो।
हो सकेन, जिम आउनुपर्छ एक वर्ष जति। अनि
हुँदैन अहिले गर्नुहुन्न भिनाजुले, छ भिडियो मेरोमा। हेलो कालो कलो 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 कलो। ल गाइज हामी चाहिँ अब लाग्यौँ। अघि चाहिँ चुपचाप लागेर शान्त तरिकाले भिडियो बनायौँ, अनि अब चाहिँ लाग्यौँ। त्यो मान्छेको पटर पटर चाहिँ के बोल्ने होला भन्ने जस्तो हुन्छ नि त। ल है यही हो कागेश्वरी मनोहराको माथि मणिचुरको टौदह, ए टौदह भन्न आउँछ खालि।
मनी मण्डप म त सक्दिनँ नि अहिले।
पोखरी चाहिँ हामी घुमेर आइसकेका छौँ। ल खोइ त अनि कुर्नु न अनि सबैजना सँगै नहिँडेर नि आफ्नो आफ्नो तालिनु। ल ल हेलमेट चाहिँ कसले बोके? ए ल लाग्यौँ हामी मणिचुरबाट, अब फर्क्यौँ घरतिर गाइस।
ए जुराउँछ जुरा, ल छिटो जुराउँछ नि त।
उसले चाहिँ झगडा गरेको फेरि मैले बोक्न नि होला। स्टप, किन रोको? ल फेरि तिमी नै चाहिन्छ
हिँडेर हिँडेर कि एकछिन।
छोडिदेऊ त, छोडिदेऊ। अब चाहिँ हाम्रो एकछिन जङ्गलको यात्रा हुन्छ गाइस।
1, 2, 3.
ल ल दौडिनु परेको छ, के गर्नु?
जङ्गलको जङ्गल।
बिस्तारै। गुड।
म त चिप्स नखानु मलाई। चुस्स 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 जङ्गल जङ्गलको।
हो नि बुढो एकछिन बाटो छ कि थोरै रमाइलो हुन्छ सानो सानोमा उकालो ओह्रालो। मामा घर जाँदाको पो याद आयो त मलाई त भाइ।
म पनि रेडी वान टू
चिसो चिसो। अनि अब आइसक्यो भन्दै झुक्क्याउँदै कि आज अब कति बाँकी छ भन्छ, आइसक्यो आइसक्यो अब यहीँनिर हो यहीँ भन्दै झुक्क्याउँदै लानुहुन्थ्यो। त्यस्तै ठाउँ छ, जानु होला। तर अलिकति उकालो हिँडिसकेपछि माथि गएपछि आनन्द आउँछ जे होस्। ल एकदमै भिडभाड हुन्छ क्या अहिले त। हामी फर्किँदैछौँ, आउनेको लाइन पनि त्यत्तिकै छ, जाने लाइन त्यत्तिकै छ। ल ल म त तिमीलाई समाउँदिनँ, आऊ ल। तर क्यामेरा चाहिँ कति धेरै हल्लिएको छ भने अहिले घर गएपछि नै थाहा हुन्छ कि। अब स्ट्यान्ड ल्यायो भने नहल्लिनु, अब हातै हिँड्न नि परेको छ, क्यामेरा खिचेपछि हल्लिहाल्छ नि। अँ ल
ओहो बोक्नु पर्ने
अङ्कल बोकिस्यो न भन्दै फगाउँछ पनि उसले त फेरि।
खेल्नु कि तिमीले यसरी।
नाइ रे अझ नसकिरह होला अब बोक्नु रे।
Happy Holi!
Happy Holi!
ओ happy Holi.
Yes, good.
तेरो मजा बेग्लै छ।
खुर्पी घुसाएर छ कि छैन?
ल जङ्गल हेर्नु न, डर लाग्दै यहाँबाट बाघ ह्याङ गरेर तातो जान्छ नि।
एक रन बचाइदिएको थिएँ।
एकचोटि कुद्दाखेरि
अब आइसकिहाल्यो नि। हामी चाहिँ स्यास्या र फ्याफ्या गरेर भए पनि आएर अब फर्किसक्यौँ। अब जङ्गल थोरै जङ्गल छ, त्यसपछि तल जाने हो। तलबाट नि अनि सर।